हेलो, गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्न साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि एकदमै बिहान बिहान पनि बिहान एकदमै बिहानदेखि स्टार्ट गर्दैछु है। तर बिहान अहिले अरू काम चाहिँ मोटामोटी सकिसक्यो है। ओ गाईको दुध पनि धोएर लिइसकेको छु अहिले है। यहाँ अरू ठेकामा लाउने लगाइसकेको छ है, कता कता पठाउनेहरू पनि रेडी है। अन्त हो हाम्रो स्कुल जानेहरू पनि अब मोटामोटी रेडी हुँदैछ, अब एकछिनदेखि स्कुल जान्छ। यहाँ दिदी चाहिँ होइन नि, फेरि दिदी चाहिँ अब होम डिपार्टमेन्टको हो आजकल है। र अब यहाँ सागहरू कता कता पठाउने कुरोहरू पनि बिहानै रेडी भइहाल्छ, कता कता पठाउनु पर्ने रहेछ। यो साग पनि कहाँ जानु रहेछ, सागको गति छैन, सागको चाहिँ गति छैन रहेछ। यो हतारिँदैछ स्कुल जानुको लागि हो। अब के बोकेर उतै गएको त, कता गएको, केमा लाउनु गएको ल। अब म चाहिँ मेरो गाईको दुध धुइसकेँ है, मै पार्ने पारिसकेँ। र अब चाहिँ के गर्नुपर्छ भन्दा गाईको लागि घाँस काट्न जानुपर्छ है त। बर झारेर ल्याउनु पर्नेछ। आजकल एक्लै छु नि त घाँस काट्ने, अन्त भेना पनि छैन, त्यही भएर चाहिँ घाँस काट्दा एक्लै हुँदैछ साथीभाइ हो। र यहाँ चाहिँ कार्ड आइरहेको रहेछ है, मिस्टर पेमजङ शेर्पा भनेर है। यो चाहिँ नि के को कार्ड रहेछ भने जस्तै एउटा लेटर पनि आएको थियो हो, यहाँ कार्ड पनि आएछ। यो कार्ड चाहिँ के को रहेछ भने चाहिँ पिक्चरको इन्भिटेसन रहेछ। यहाँ टोदेमा हाम्रो लाग्दैछ नि 8 मार्चको दिन सन्डे 2 बजी चाहिँ सेन्ट जोसेफ कन्भेन्टमा अनि 5 बजी दुईवटा टाइममा हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, धमिलो पहाड भनेर है। हेर्नुहोस्। अनि यहाँ अलग अलग आएको छैन, दिदीको अलग्गै आएको छ यहाँ घरमा है। लेडेमपट्टि आएको अलग्गै छ, मेरो अलग्गै आएछ। र आइतबारको दिन चाहिँ अब एक दिन चाहिँ मुभी हेर्नै पर्यो, धमिलो पहाड कस्तो हुन्छ हेरौँ। धमिलो पहाड भनेर धेरै अघिदेखि सुनेको है, हेर्नु चाहिँ एकदम एक्साइटेड छु म। मैले एउटा हल्का एड पनि गरिदिएको थिएँ फेसबुकमा है। हाम्रो हाइपर एक्टिभ दिदी आइपुगेछ अहिलेदेखि एकदम। दिदी चाहिँ म्याराथन अस्ति कुदाउनु पर्ने थिएछ, दिदीले गल्ती गरेछ नि। दिदी त न के अरे अन्डर 60को त्यहाँ दिदीले फर्स्ट टाप्थ्यो होला प्राइस अन्डर 60 एजमा चाहिँ, 60 एबभमा, अन्डर होइन 16 एबभको, 16 होइन है 60 एबभको चाहिँ एकदम म्याराथन राखेको भए चाहिँ दिदीले फर्स्ट प्राइज थाहा। बिहानको ड्युटी सकेर हो, ओ क्याल्देन, मिस्टर क्याल्देन चाहिँ अब ऊ नाङ्गै भएर कुदिँदैछ टाउको धुनु स्कुल जानुको लागि, रेडी हुनुको लागि। र हाम्रो काउ डिपार्टमेन्टको दाजु, काउ डिपार्टमेन्टको भानिस हो, काउ डिपार्टमेन्ट तेरो चाहिँ अहिले रेडी भएको छैन है। कोही स्कुल डिपार्टमेन्टको है या काउ डिपार्टमेन्टको, म चाहिँ काउको घाँस खाना डिपार्टमेन्टको, म चाहिँ क्या फुडिङ के भन्छ, फुडिङ होइन, फुडिङ सप्लाईपट्टिको म चाहिँ है, फुड एन्ड सप्लाई गाईको। एकदम बिहानै उठ्यो है, अब गाईको यताउता दुध महीहरू के के गरिरहेको छ, घाँस ल्याउनुपर्छ नि, त्यो चाहिँ फुड एन्ड फुड सप्लाईको हो। अन्त यो चाहिँ यहाँ चाहिँ एकदमै यो ड्युटी उसको चाहिँ के काउ होइन, यो काउ डिपार्टमेन्टको चाहिँ उयो हो, के भन्छ गाइड, दिउँसो चाहिँ गाइड गर्नुपर्छ उसले चाहिँ लगेर काउहरूलाई एकदम बाहिर एकदम ड्युटीहरूलाई यताउता लानुपर्छ है। हाम्रो चाहिँ अब टुरिस्ट गाइड जस्तो हो, टुरिस्ट गाइड चाहिँ होइन, काउ गाइड हो। दिउँसो चाहिँ कहाँ कहाँ आजको आउटिङ कहाँ कहाँ छ हौ गाईहरूको, कुन दिशामा लानुपर्छ भन्नु त, कुन चाहिँ जग्गाको अब उयो छ ट्र्याकिङ, काउ ट्र्याकिङमा लान्छ हो। र यहाँ दुईजना अल्छीहरू अब स्कुल जाने, घरमा बस्नु पऱ्यो भने चाहिँ रिसले चुर अल्छे भएर बसिरहेको हुन्छ हो। स्कुल जानु भनेपछि कम्ती खुसी हुँदैन, हतार चिसो पानीमा टाउको धुको हेर त यिनीहरू, चिसो पानीमा टाउको धोएर तिमीहरू। र बिहान चाहिँ यस्तै हुन्छ मर्निङ है। अब मेरो पनि ड्युटी ऊ माथितिर पनि ड्युटी सुरु भएर घाँसहरू काट्दैछ धमाधम। बिहान चाहिँ सबै आफ्नो आफ्नो काममा घाँसमा बिजी हुन्छ। मर्निङ चाहिँ यस्तै हुन्छ साथीभाइ हो। धेरै गुड मर्निङ गुड मर्निङ त भन्छु, खासै मर्निङ चाहिँ मैले देखाएको हुँदैन थियो। आज चाहिँ मर्निङ स्टार्टिङ हुँदैछ। अब म पनि ड्रेसअप चेन्ज हुन्छ है। अब तपाईँहरूको भाइको आउटफिट हेर्नुहोस् ल। ल साथीभाइ है, मेरो आउटफिट चाहिँ अब यस्तै छ साथीभाइ, हेरिहाल्नुहोस्। अब यो कोत्रेको ज्याकेट है, बर्को चोप लाग्छ। ऊ यसको फेरि आउटफिट चेक गरिहाल्नु, अब खतरा भइदिइहाल्यो यो। आमामा। ल हल्ला गर्ने को यो, हँ? यहाँ माथि पुरा हल्ला गर्दैछ त आज। यो को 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 आयो यहाँ बदमासहरू? ल अब चाहिँ लागेँ फेरि। ए फेरि यहाँ एक भाँडा भात पकाएर बसिरहेको, त्यो त चाहिँ के भतेर छ क्या आज? सानो भात पकाएन त अन्त एक भाँडा है। के हरायो?
आज टुरिस्ट गाइड चाहिँ के हो? काउ गाइड चाहिँ के हुँदैछ आज? के खोजेको? काउ गाइडले के खोज्दैछौ? सुन खोजेको? ए हो र। ए पलिस गरेको त खतरा। यस्तो खतरा पलिस गर्दो रहेछ त्यसले त अन्त। ए चेकिङ, यहाँ चाहिँ एकदम चेकिङ मास्टर है दिदी चाहिँ, फेरि चेक हुँदैछ अब यहाँ है। सबको चेक गर्छ नि त अब, को आउँदैछ को जाँदैछ त्यो को हो। अब त्यो अर्काले रोपिरहेको फुल फेरि बिगार्ने बेला ल्याउँदैछ। अर्काले चटक्कै रोपिराखेको फुल अहिले दिदीले पटक्कै बनाउँदैछ, त्यहाँदेखि सक्यो।
प्लास्टिकमा लगाइलाने।
ए साग व्यापारमा गएको जस्तो त यो त, साग व्यापारमा आयो त यो अन्त। यो चाहिँ फेरि कहाँ सपिङ गर्नु गएको कि स्कुल गएको? साइड ब्यागको झुन्डाएर गइस त अन्त। ए यो चाहिँ फेरि दुध व्यापारी हो। एउटा दुध व्यापार यो चाहिँ है। अर्का खाना खानुको लागि दुध हो, एउटाले सब्जी बोकेर पिकनिक गएको क्या दुईजना त, पिकनिक गएको जस्तो छ दुईजना त। ल ल अब यस्तै हुन्छ है सबैजना। अब दिउँसो चाहिँ सबै जान्छ, यहाँ दुईजना हिँड्यो, बस्ने भनेको चाहिँ यहाँ दिदी मात्रै घरमा, दिदी र अर्को दुईजना दिदीहरू चाहिँ घरमा हुन्छ हो। अब म पनि दिउँसो काममा निस्किहाल्छु, अनि यहाँ हाम्रो के अरे काउ गाइड पनि निस्केर जाइजान्छ दिउँसो त हो, कोही हुँदैन दिउँसो भनेको चाहिँ। ल अब चाहिँ म पनि घाँसतिर हिँडेँ, घाँस काटेर आउनुपर्ने छ है। घाँस चाहिँ परनिर सिमल पाखामा काट्नुपर्छ। बिहान चाहिँ यस्तै हुन्छ दिनहरू चाहिँ, अलिक मजाको दिन, एकदम आकाशहरू निलो निलो, घाम लाग्दैछ आजभोलि चाहिँ। यो चाहिँ गाउँ र उवा हो, अलग्गै छुटिरहेको छ हेर्नुहोस्, यतापट्टिको उवा उतापट्टिको गाउँ। गाईहरू अब एकछिन बादमा चराउन जान्छ। ओ दुईजना बिउ गोरुहरू, ओइ ओइ। ल म भ्लगर चाहिँ खतरा है, यतिको चाहिँ भिडियो बनाउँदा त बिर्सी पठाएको छु मैले भिडियो बनाउनु हो। अहिले चाहिँ घाँस काटेर पनि रिटर्न, अघि एक भारी पुऱ्याइसकेँ, बिहान चाहिँ दुई भारी घाँस काट्नुपर्छ नि त, अर्को भारी काटेर फर्किँदैछु अहिले है। अब गोठमा आइपुग्न आँट्यो, मैले घाँस चाहिँ पर बरुक झारेको नि त, हातहरू गति हेर्नु नि यस्तो भइरहेको छ चोपले। ग्लोभ्स लाउँदै थिएँ, ग्लोभ्स फाटिगयो, ग्लोभ्स ल्याउनु पर्ने छ। घिनलाग्दो भइहाल्छ नि हात फाट्यो, घिनै लाग्दो। हो यहाँ घाँस खानेहरू चाहिँ यहाँनिर हेरिरहेको छ हो, यहाँ बसेर खतरा छ नि यो घाँस खानेहरू चाहिँ। बुइ हान्छ क्या हो, बुइ हान्छ क्या हो, बिउ गोरुले हान्छ क्या हो, हान्छ क्या हो। यो चारै मजाको छ यो चाहिँ, यो चाहिँ सुधो छ, ऊ त्यो त हातमा आउनै मान्दैन, यो चाहिँ कनाइदिए भन्छ है। पुरे लाल पुरे भन्छ यसलाई चाहिँ। खै छोड लाल पुरे, ऊ त्यो लालले त छेउमा आउनु मानेको भए पो भागेको भागेकै गर्छ है। अघि यहाँ पुऱ्याइसकेको छु एक भारी घाँस, अब अर्को भारी यहाँ गराममै हो। बिहानको ड्युटी खराबै हो। ऊ यहाँ ड्युटी गर्नेहरू यहाँ रहेछ,
म ड्युटी गरेन गरेन,
मल बोक्नेको ड्युटी यहाँ रहेछ हो।
मै मागेर पुऱ्याउनु आएको।
ओ मै पुऱ्याउन आएको, अन्त डाइरेक्ट गाईको दुध खाएको हो यहाँ त, गाई धोएर टक्कै
तिमीहरू दुध भएको बिहानै निखार्छ अहिले।
हो।
तिनीहरूलाई बिहान।
ल साथीभाइ अब चाहिँ म यो घाँस यो सकेर अब चाहिँ के गर्नु, चिया खाइराखेर चाहिँ जुगाड बनाउनु पर्छ मेरो हो, त्यो काम छ। ल एकछिन बादमा भेटौँ। ल साथीभाइ अहिले चाहिँ म घाँसदेखि आएर पनि है, त्यहाँदेखि त्यो के अरे खानासाना खाएँ होइन, त्यहाँदेखि चाहिँ आज चाहिँ म गबी काममा गइनँ। अहिले चाहिँ भनेदेखि म काँटै हुँदैछ मेरो यो, यसले चाहिँ जुगाड सम्झिँदा होला, जुगाड चाहिँ होइन साथीभाइ, यो चाहिँ म के भनेदेखि ठेकाको त्यो मन्दानी भन्छ नि, मन्दानी बनाउन आँटेको चिरेर है, फिर्के टाइपको अब बनाउँदैछु। तासतुस पारेर दुईवटा बनाइसकेको छ, अब यसलाई चाहिँ जोइन गर्नुपर्ने छ है। अब कसरी जोइन गर्छ अब तपाईँहरूलाई देखाउनु त फेरि कसले देखाइदिने है। अब यसलाई आराले सैँसै काटिराखेर अब यसलाई जोड्नुपर्छ, कसरी जोड्नु तपाईँलाई देखाउँछु है म। ल साथीभाइ यत्तिको चाहिँ बनाइदियो, आमामा तास्दा तास्दा हतु बनाएँ, यति तास्नुलाई यत्तिको बनाइदिएको छु मैले।
अब यसलाई काटी ठोकेर फिटिङ त गर्नु पऱ्यो। अहिले त लुज छ है। यस्तो थियो होइन दुइटा, यस्तोलाई अब यो डन्ठा पनि फाल्टै लाउनुपर्छ नि। मैले चाहिँ एकैचोटि बनाइदिएको छु ताचेर ताचेर है, खतरा बनाइदिएको छ है अब। ए साथीभाइ, खतरा बनाइसकेँ फिर्के चाहिँ। आमामा, अब यसलाई चाहिँ रेडी भयो। अब एक दुईवटा यसको फाल्टो सामान बनाउनुपर्छ। ए, यतिको चाहिँ भयो। आमामा, अब कस्तो हुन्छ अब त्यो चाहिँ थाहा छैन है, बनाउनु चाहिँ यतिको बनाइसकेँ मैले। ए मन्दनी फिर्के पनि बनाइसकेँ। अब चाहिँ सफा गर्ने कार्यक्रम हुँदैछ है। बनाउँदा त आमामामा ल्याङफ्याङ मैला यति साह्रो बनाएँ, अब सोह्रै खतरा हुन्छ है। त्यति गरिराखेर चाहिँ लाग्नुपर्ने चाहिँ तोदे सामान आउँदैछ सिलगढीदेखि कि, सिलगढी गाडीमा त्यो ल्याउनु जानुपर्ने। अन्त त्योभन्दा अगाडि गाई पनि धुनुपर्छ, फेरि गाह्रो काम चाहिँ त्यो पनि छ मेरो हो, समस्या छ नि। त्यो चाहिँ आज मैले खेताला गर्नु भन्नु पर्ला जस्तो लाग्दैछ। अब गाई दुई माग्नुपर्छ जस्तो लाग्दैछ। र अब चाहिँ रेडी भइसक्यो तोदे निस्किनुको लागि है। त्यो सामान ल्याउनु जानुपर्ने छ। हेर दिन आजको है। र म चाहिँ गाई हरायो भनेर चाहिँ गाई खोज्नु आएको कि, कादोले गाई हरायो भनेर। गाई त धन्न गुटलक यहाँ आउँदै रहेछ। म चाहिँ आधा बाटोमा यो चाहिँ छोडिएछ कि अब दुना गाई भनेर म चाहिँ खोज्नु जान्दै गरेको नि, दिउँसोदेखि हराएको भेटेन भन्दै थियो कि, खोज्नु गएको त धन्न गुटलक है बाटोमा आउँदै रहेछ। बिचरा कुद्दै कुद्दै आउँदो रहेछ। मलाई पनि गुटलक न त म चाहिँ तोदे लाग्नु तोदे जानु आँटेको थिएँ होइन, गाईले पुऱ्याउँदा त गाई छैन भन्छ। अन्त चाहिँ गाई खोज्नु हतार हतार अब रात पर्छ भनेर हतार कुद्दै थियो, भिडियो पनि नगरिकन। धन्न बाटोमै गाई भेट्यो, गाई जाँदैछ है। सोतङबारी आइपुग्दा चाहिँ गाई पनि भेटिहाल्यो। कहाँनिर छोडिएको रहेछ बिचरा, बगल खोज्दै आइपुगेछ, उडेर आउँदै रहेछ हो एक्लै भएर। डर पनि लाग्यो होला नि त बिचरा एक्लै है, कुद्दै कुद्दै आउँदै रहेछ। म पनि ढुक्कै भएन हौ, नभए जङ्गलमा कहाँ खोज्नु अब, मैले चराएको भए पनि मलाई याद हुन्छ हौ यहाँ चराएको थियो भनेर। अब केटाकेटीले चराएको, कहाँ चराएको चराएको खोज्दा खोज्दा हुन्थ्यो नि। कादो र भाउजूले लगेको थियो, आमा छोरा गाई लगेर गएको थियो, एउटा छोरी राखेको छ। ल अब गाई पनि पाइहाल्यो, अब छिटो छिटो गरेर म चाहिँ तोदेतिर लाग्ने है। ल आजको लागि यति नै साथीभाइ, अब गाई धुनुको लागि म खेताला खोजिराख्नु पर्छ है। ल गुड नाइट सबैजनालाई, अब एकैचोटि भोलि भेटौँ।